नमस्ते सेवा यहाँहरू सम्पूर्णलाई मेरो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा यहाँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि यहाँ सन्चै छौँ। अहिले चाहिँ माको कति घाम लागेर अलिअलि हामी चाहिँ दिदीबहिनी मुलाको अचार र गुन्द्रुक बनाऊँ न त भन्ने हिसाबले चाहिँ हामी यहाँ काम गरिरहेछौँ। अलिअलि किन बोलेको यहाँ गर्नुपर्छ। अनि मुलाको अचार अनि मुलाको गुन्द्रुक। अस्ति चाहिँ मैले मुलाको पातको र यो
6 गते चाहिँ रहेछ।
6 गते हो, अनि रायोको सागको बनाएको थिएँ, नजानेर छिटै निकालिहालेछु। अनि त्यो अझ अमिलो भएन, अनि फेरि अर्को बनाऊँ भनेर अनि घाम लागिरहेको छ होइन। अनि हिजो अस्ति त एकदमै जाडो थियो नि त, अनि हुस्सु लागेर पनि कस्तो भएको थियो। अनि अलिक घाम लागेर चाहिँ नि म अचारहरू पनि अब त्यति खाँदिनँ थिएँ होइन, अनि मलाई बिसाउँथ्यो नि त। अनि यो बयमको लगाएकोहरूले बिसाउँथ्यो, त्यही पनि अब यसपालि चाहिँ बनाऊँ भनेर होइन। अब मैले अब त्यस्तै त्यस्तै अब खाँदैछु म पनि। अनि अचार सचारहरू चाहिँ अनि मिठो लाग्छ, अनि बानी भइएछ अचार खाने, अनि बनाइराखौँ न त भनेर भोलि पर्सि चैत वैशाखमा त अब त्यति बेला त हरर भइराखेको हुन्छ, गर्मीको सिजनमा खाँदाखेरि त राम्रो हुन्छ। म चाहिँ अनि यो भातसँग चाहिँ अचार खान्छु साथीहरू। अनि बनाउनलाई यहीँ रेडी। मैले चाहिँ यहाँनिर के तोरीको छोप लगाइसकेँ, अनि यसले खोर्सानी लगाएछ। अनि यहाँ चाहिँ मेथी पड्काएर अनि चट्ट पारेर यहाँ झ्याम्म झान्ने हो। अनि गुन्द्रुक चाहिँ यो हाल्ने हो साथी। यो गुन्द्रुक लाउनु चाहिँ नआएर अब यसपालि चाहिँ यहाँनिर बुहारीले म जापानदेखि तातो पानीमा चोपलेर लगाउनु नि दिदी भनेको छ होइन। अब कस्तो हुन्छ, अमिलो होला, यसपालि चाहिँ अमिलो बनाउँछु भन्ने छ मेरो हिसाबमा चाहिँ। अब हामी रेसिपीतिर जाऊँ है त। यो चाहिँ जिरा र के हो धनियाँ पिसेको। अनि यहाँनिर यहाँ अब होइन ल, यो चाहिँ हामीलाई चाहिने मात्रामा हल्दी हाल्दैछौँ होइन।
यही गर्दा हुन्छ क्या।
कति हाल्नुपर्ने? खोर्सानी कति हालिस्?
धेर नहाल्नु हल्दी, हालेको धेर नहाल्नु हल्दी,
नुन हालिस्?
तितो हुन्छ। अँ अँ
नुन हालिस्? यो हल्दी नचलाला, यहाँ छ्याम्म झान्नुपर्छ। कति हाल्नु नुन?
नुन धेर नहाल्नु, ठिक्क त्यो हजुर हुन्छ।
कति? यति। अब यहाँ चाहिँ यो चाहिँ म चाहिँ यो कालो जिरा पनि खान्छु होइन, यसलाई पनि लगाइदिउँ न कस्तो हुन्छ कि मेथी मात्रै लगाउने हो।
लाउनु न दुइटै।
अनि यहाँ झ्वाइँ पटङ टङ टङ बनाएर लिप्पीसरी बनाएर झ्वाइँ खाने हो। तोरीको तेल, प्योर तोरीको तेल। ल अब यो पनि भइसक्यो होइन। प्योर तोरीको तेल है यो चाहिँ। म चाहिँ यो धारा तोरीको तेल खान्छु, यो चाहिँ यता पाउँदैन, त्यसले माग्नुपर्छ अनि ल्याइदिन्छ।
भयो लु नाना।
अनि गर्नु भएकै छैन। अब यो यहाँ मलाई सँगसँगै देखाएँ तर के खालको खिच्छस् मुखसँग देखाउन, तेरो छाया आउँछ है। यो चाहिँ जिरा र धनियाँको धुलो कति लाउनुपर्छ, यति नै होला है।
हजुर।
धेरै मसलादार पनि खानु हुँदैन। अब यो यसमा हल्दीमा यसरी छैया बनाउने, ए यसरी चाखी चाखी गर्ने हो। मुछ त बहिनी।
अनि यो नुन हाल्नु हो होइन,
अब यसले चाहिँ यहाँ हातमा ग्लोभ्स लाएर मुछ्दैछ।
किनभने खोर्सानीले फेरि 10 दिन सुतायो भने त रुवाउँछ फेरि।
हाम्रो अचार चाहिँ यहाँ हुँदैछ।
खुर्सानी जहिले यहाँ है।
के थाहा अब मलाई चाख्नुपर्छ कतिको पिरो छ।
तेल हाल्नु, तेल
तेल अझै हाल्नुपर्छ, धेरै तेल पनि नहालिकन अचार बनाउनु पऱ्यो क्या। त्यहाँ हो र हातमा, यहाँ पो त।
होइन, भयो भयो भयो,
ल यो चाहिँ प्योर तेल यस्तो हुन्छ है, धारा तेल एकदमै मिठो हुन्छ, मक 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 बास्ना आउँछ। छोप पनि पुग्यो त होला है।
ठिकै होला।
अचार बनाउने कार्यक्रम छ। अनि अचार बनाइसकेपछि चाहिँ हामी चाहिँ यो गुन्द्रुक किचाउनेतिर लाग्छौँ। तर यो गुन्द्रुक हुने हो कि नहुने भए चाहिँ लागिरहेको छ। ऊ त्यो पल्लो आरीको चाहिँ सिन्की बनाउने हाम्रो प्लान छ। सिन्की पनि तातो पानीमा चोपेर कुच्चाएर लाउनु पर्ने हुन्छ।
यसपालि त गुन्द्रुक सिन्की त धेरै खाइसक्यो ढेँडोसँग, बेलुका बेलुका दामी जान्छ। एक्लै हुँदा त अब मलाई खाने मन लाग्दैन, अल्छी पनि लाग्छ। अब दुईजना बहिनी छ र बहिनी आएको छ र अनि यसले बनाउँछ अचार गुन्द्रुकको, अनि मजाले भोललाई ठिक। अनि यसको चाहिँ कलरै आऊ भयो नि त। मैले लसुनको अचार पनि लगाएको छु। लसुनको अचारमा चाहिँ त्यो बाहिरको खोर्सानी लगाएको, पुरा कलरवाला खोर्सानी रहेछ क्या, अर्कै आएको छ।
खट्टी मिठी त्यो भएर।
मैले त अचारहरू पनि यसपालि त धेरै पो लगाइसकेँ त। यहाँ छ धुलो अचार, यो मकै भटमास हो, यो मेरो आफ्नो डिजाइनको हो यो अचार चाहिँ। ए देख्न सक्नुहुन्छ यहाँ टिमुर, खोर्सानी, लसुन, कागती, अनि यो चाहिँ लसुन मात्रै हो, लसुनको मात्रै अचार हो। यस्तो छ। बाहिर छ अर्को खट्टी मिठी। आलस यहाँ भिजाइराख्छु आलसको अचार खानुलाई। अनि दाल पनि यहाँ भिजाइराख्छु। म चाहिँ यो दाल चाहिँ यस्तो भिजाएर अनि थाङ्नामा बेरेर राख्छु, सुतीको थाङ्नामा कपडामा, अनि उमारेर खान्छु है साथीहरू। हाम्रो चाहिँ अचार यहाँ बट्टामा धमाधम लाउने कार्यक्रम भइरहेछ। यसको चाहिँ ग्लोभ्स नै फाटेर फ्याँकिदियो, मजाले खाँद्नुपर्छ। यहाँ चाहिँ हामी चाहिँ के पो
कच्चा
दाबिलोले खाँदी खाँदी लाउँदैछौँ, ढिँडो मस्काउनेले खाँदी खाँदी लाउँदैछौँ।
ढिँडो मस्काउने।
हामी चाहिँ यहाँ दुई बट्टा अचार निस्क्यो, यति भए टन्न पुग्छ मलाई। पाहुना त आउँदैन कोही पनि अचार खाने।
नखाने मात्रै आउँछ।
म पनि धेरै खाँदिनँ, यो धेरै खानुहुन्न, बिरामी परिन्छ, फेरि उम्लेर जान्छ, भरि भयो, बिर्को बार्नुपर्छ। माथि पनि निस्किन्छ त होइन, उम्लेर उखिन्छ अब धेरै लगाइछु त्यसलाई है,
ठिकै छ, मुनि घर नि त।
माथि पो आउँछ पिच्ची। दुई बट्टा भयो है हाम्रो चाहिँ। अब गुन्द्रुक पार्टीतिर जान्छौँ हामी, गुन्द्रुक र सिन्की पार्टीतिर। त्यो पनि तातो पानी हाल्नुपर्ने होला, यसरी कुचाउनुपर्छ होइन, अलिक सिङसिङ्गे भए चाहिँ हुन्थ्यो के होइन।
हजुर, मसिनो बनायौँ नि त हामीले चटनीको लागि।
तैँले त एकोहोरो गर्छस् अनि सिन्कीलाई पनि मसिनो मसिनो राख्नु पाए हुन्थ्यो भनेको मैले। यो सिन्की चाहिँ आलुमा सुप हालेर दामी हुन्छ।
धोतीहरू चाहिँ कति गीत गाउँदो रहेछ अनुहार कहाँ नै खान्छ।
मेरो यस्तो कुट्ने थियो, कहाँ पुग्यो पुग्यो त्यो कोरियाबाट ल्याएको यस्तो यस्तो। ए बस्ने अप्ठ्यारो भयो। ए ट्याक्क गर्नु पर्यो। यस्तो छ है हजुर, बिजोग पो छ त। पानीमा खाँद्नु पर्ने हो कि त्यतिकै हो यो?
खाँदेर तातो पानी लगाइदिनु
ल कता कता उछिट्यो, कता नटिप्ने। हातै गल्दो रहेछ त हौ। यतिको कुचेको हुन्छ कि हुँदैन?
भइहाल्छ नि, हुन्छ।
हँ, यो सिन्की भन्ने कुरा चाहिँ गुन्द्रुक र सिन्की चाहिँ किचाउनै पर्ने क्या। ए गाउँतिर त खुट्टाले खाँदेर होइन, हामीले तर त्यस्तो बनाउँदैन। म बजारको किनेर खानु घिन लाग्छ। अनि खुट्टाले खाँदेर अनि के अरे आगो माथि बाल्दो रहेछ, खाल्डोमा गाडेर बनायो खायो।
बनाउँछ गुन्द्रुक। मैले त साग धुइवरी केलाएर किन खोकेको त चाहिँ
घाँटी खसखसायो।
खानु चाहिँ बार्दैनस्, अझै खट्टी मिठी खान। अचारहरू नखानु, गुन्द्रुकहरू नखानु।
खट्टी मिठी। खट्टी मिठी ऊ रन्किँदैछ हौ पहेँलो।
त्यो त दामी पो बनाएको छु त मैले, मेरो आफ्नै आइडियाले अचार बनाएको। यसपालि अचार चाहिँ बनाउनु मन लाग्यो क्या, नभए त आँपको अचारहरू त्यत्तिकै छ कति वर्ष भइसक्यो।
साह्रो मिठो भइरहेको थियो त हामी अस्ति नै आउँदा खाँदा त।
त्यस्तो खानु हुँदैन भन्छ नि त बयमको खानेकुराहरू स्वास्थ्यको लागि चाहिँ राम्रो होइन, हेल्दी खाना होइन। मलाई झन् पहिला त त्यस्तो कति खान्थेँ, पछिबाट चाहिँ त्यस्तो खानै नहुने, बिसाहाल्ने, खोकी लागिहाल्ने, घाँटी दुख्ने, रुघा लागिहाल्ने। अहिलेसम्म चाहिँ टिकिरहेको छु, कहिलेकाहीँ घाँटी दुख्छ, चिसो सिसोहरू चाहिँ खाँदिनँ म। आफ्नो जिउले धानिन्जेल खालको चिसो पानीहरू पनि खान्छु म। मन तातो ठिक्क, धेरै तातो पनि होइन, आफ्नो शरीरको तापक्रम हेरेर चाहिँ म पिउने गर्छु पानी। जाडोमा त विशेष यो कमजोरी मान्छेहरूलाई, रुघा मर्की लागिराख्ने दमको बिरामीहरूलाई चाहिँ एकदमै विशेष गरी जाडोमा आफ्नो केयर गर्नुपर्ने हुन्छ। म चाहिँ बिहानै उठ्नु बित्तिकै तातो पानी खान्छु, थर्मसमा राख्छु एक थर्मस। त्यसपछि अम्बकको पात एउटा टिप्छु, गुर्जोको पात दुईवटा टिप्छु, अनि पिपलको पात कहिले चारवटा लाउँछु कहिले लाउँदिनँ, अनि तुलसीको पत्ता, अनि अदुवा, अनि पादे नुन, बिरे नुन होइन के के भन्छ हो त्यसलाई, अनि भुक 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 उसिनेर एक बटुको खान्छु।
बिना।
मेरो बिहानको नास्तै त्यही हुन्छ। अनि 9-10 बजीसम्म त्यतिकै। अब भोक लाग्यो भने मकै भटमास खान्छु। त्यसले मलाई एकदम अहिले माछा मासु पनि कम गरेको छौँ हामीले, माछा मासुहरू त्यति धेरै खाएको छैनौँ। नानीलाई पनि अहिले अलिक सन्चो छैन, डाइरिया लागेर औषधि लिएर आएको। अनि नानीलाई पनि अब अहिले दिनु मिल्दैन, हामी माछा मासु खाएको छैनौँ। नत्र भने त जिल्ले डेली मासु, फ्रिजमा मासु भएन भने के छैन के छैन, राख्ने केही भए पनि लिएर राखेको थियो। यतिको भयो त।
बा।
तातो पानी उम्ल्यो होला, यहाँले भिडियो मारेर तातो पानी लिएर आइज। हरू देख्न सक्नुहुन्छ, मेरो त साग पनि यस्तो यस्तोतिर हौ फलिरहेको छ त हौ, उम्रेर पनि हेर्नु न, यस्तो सिमेन्टीमा यस्तो दामी साग भएको छ है, के भन्नु र। म त खोर्सानी पनि हेर्नु, पहाडको जिरे लोकल खोर्सानी छ। ए यहाँ अकबरहरू फल्दैछ, यहाँ त करेसाबारी पो छ त हौ, दामी पाराको छ। खाने कार्यक्रम भइरहेछ है। यति भए त मलाई त कति पुग्छ पुग्छ। यो भइन्जेल मात्रै खाने हो
हाम्रो कान्छी दिदीले गुन्द्रुक हालिसक्नु भयो है अचार।
यो। अब के अरे यो भइन्जेल त खाने हो, फेरि अर्कोचोटि खानु आउँछ होला बर्खामा, धान रोप्ने बेला आउँछ होला खानु, त्यति बेला खाने हो। न धान त एक्लै त म त खाँदिनँ हौ, मनै लाग्दैन, भरिएन नि त है। हुन्छ यतिको
हुन्छ।
अब तातो पानी हालौँ न त होइन, भात कति कुचिने हो।
कुचिँदैन हौ, नडराइ हालिदिनु कुच्चियो भने।
कस्तो नडराए ऊ बाङ्गो बाङ्गो भन्नु आउनु थाल्यो। यसलाई यसो तातो पानी हाल्नुहुन्छ कि धेरै हाल्नुहुन्न होइन, भोलि पर्सि हाल्ने हो नि त। तातो यार। अब आइटम अर्को आइटम छ। अब यसरी मेरो कान्छी बुवाहरूले चाहिँ यसो पारेर लाउनु न दिदी भन्थिन्, कसरी गुन्द्रुक त मेरो भएन, अमिलो भएन भन्थे, यसो पारेर लाउनु न भनेको थियो कि। अनि त्यो अनुसार गर्दैछु है त म, कस्तो हुँदो रहेछ।
ए कुटेर पो पानी लाएर निचर्नु भन्थ्यो कि के हो?
कुटेर डब्बामा खाँदेर पो तातो पानी हालिदिएर छोड्नुपर्छ त।
नकरा।
कस्तो पताउनुहुन्न हौ।
तैँले बनाइस् अस्ति नै र त्यो गुन्द्रुक पनि सुकाउँदैन।
अनि त्यहाँदेखि अमिलो हुन्छ।
यसले गुन्द्रुक कहिले सुकाउँदैन भने नि सुका भने उठाउँदैन कहिले पनि।
धेरै मिठो हो र त गुन्द्रुक।
त्यो गुन्द्रुक कहाँ छ त्यो म देखेको छुइनँ है।
गुन्द्रुक
यस्तो खालको छ यो मान्छे। यो चाहिँ अब आफै नजाने यो पनि बिगार्छ यसले। सुकाएपछि उठाउँदैन, उठाएपछि सुकाउँदैन। त्यो पनि मैले राखेको ठाउँमा हुँदैन, खोज्दा खोज्दा गर्छु। म त केले फ्याँकिदियो भन्छु, छैन गुन्द्रुक त। यसरी हो नि त। यसपालि गुन्द्रुक चाहिँ म दामी मिठो बनाउँछु कि, हेरिराख्नु मेरो मेहनत। पाखुरी सुर्की सुर्की दिने हो त। यतिको त भइगयो नि होइन?
भइहाल्यो नि।
अब यसलाई तातो पानी फेरि हाल्नु।
होइन, डब्बामा हाल्नु अनि तातो पानी लगाइदिनु।
पख्न डब्बामा होइन, म अर्कै आइडिया गर्छु कि। यसलाई फेरि म यस्तो गर्छु कि यो कुट्ने पनि मैले कहाँदेखि ल्याएको त, तामाङ भाइको। यो त के अरे थोरै हुने रहेछ है बट्टामा आधी।
हजुर।
यसरी हाल्नुपर्छ है मजाले। मलाई यो गुन्द्रुकको झोल भन्दा नि भटमास लाएर अचार दामी हुन्छ। आज भटमास पनि भुटेँ अलिकति अहिले अचारमा लाएर खानु।
हुन्छ।
आज चाहिँ मेसुको खाने होइन?
हजुर।
यतिको त भइगयो। अब यसलाई यस्तो पारेर निचार्नुपर्छ नि होइन?
हजुर।
हो।
अनि लास्टमा तातो पानी लगाइदिनु।
तातो पानी लाउनु हुन्न हौ। सिसाको उमा भए, सिसाको ऊ भए कस्तो दामी हुन्थ्यो, छैन भाँडा। यसरी निचार्नु पर्ने कपडा धोए जस्तो। वाउ, यसपालि चाहिँ मैले पारा लिएको हो कि, मैले बिर्सी गएर पो त। यसरी गुन्द्रुक लाउनुपर्छ भन्ने कुरो। घाँटी पनि दुख्दैछ। अघि नै त दबाई खोज्दाखेरि चक्लेट भेटेर खाएको, तल चाहिँ नदिएको फेरि एउटा खाएको।
म खोकेर मर्न आँटेँ।
खोक्दैछ फेरि। त्यही त, मलाई पनि घाँटी दुख्दैछ। आधी भयो त नि, आधी बिग्रिँदैन।
अँ, तातो नि हालिदिनु। भनकोकुले झन् अझ बढी पो हाल्थ्यो तातो पानी।
को हो?
भनकोकुले कस्तो मिठो बनाउनुहुन्थ्यो गुन्द्रुक।
अमिलो हुन्छ नि उनीहरूको।
अँ, कस्तो तातो पानी बढी हालिदिनुहुन्थ्यो।
यस्तो आधी भए पनि हुन्छ।
अँ, हुन्छ।
थोक्का हाम्रो त के 2 दिन 3 दिनदेखि गरेको काम यार, एक बट्टा गुन्द्रुक हुने पनि नभएको सागबारीभरि छ।
अल्छीले त हामीले।
यसलाई फेरि भोलि थप्नुपर्छ होइन?
हजुर।
हुन्छ नि होइन?
भइहाल्छ नि।
तातो पानी खाँदेको त यति नै होस्।
मजाले खाइदिनुपर्छ त।
तातो पानी फेरि तातो पानी लाग्यो भने त फेरि। अब यहाँ माथि हाम्रो अचार राख्ने ठाउँ त उठ्न। ओहो,
हाम्रो अचार त फेरि
सिन्की गुन्द्रुक मुला यहाँ मेरो नयाँ पाराको देख त।
खट्टी मिठी।
वाउ, खट्टी मिठी।
यस्तो मिठो छैन। वाउ, कस्तो दामी छ, मैले नि खाएको।
वाउ, ए झोल झोल यस्तो दामी छ। खाने होइन त भरे
खाने भातसँग।
यति भए भयो। लु हिँड्न अब। साथीहरू, आज चाहिँ हाम्रो सानो भिडियो थियो, सिन्की र गुन्द्रुक दिदीबहिनी बसेर बनाउँ है भन्ने सल्लाहले अस्तिदेखि नै, तर गुन्द्रुक चाहिँ पुगेन, सानो थोरै भयो होइन। अनि अब त्यसलाई अब भर्नु मिल्छ होला। भोलितिर फेरि टिपेर अनि भोलितिर फेरि त्यसलाई चाहिँ भरी बनाउनु पर्यो क्या। बट्टाभरि भयो भने त अब बिग्रिँदैन नि त, आधी भयो भने त अब फुयाउने ढुसी आउने बिग्रिने हुन्छ। त्यही भएर त्यसलाई चाहिँ अब भोलि भर्छु म। अनि तपाईँहरू कसरी बनाउनुहुन्छ गुन्द्रुक सिन्कीहरू? अब मलाई चाहिँ यसरी नै आयो होइन, मैले चाहिँ यसरी नै बनाएँ। यसपालि चाहिँ मेरो गुन्द्रुक चाहिँ अमिलो हुन्छ होला सायद जस्तो लागिरहेको छ। अस्ति चाहिँ यो पाराले नगरेको, अर्कै तरिकाले गरेको थिएँ मैले होइन। अनि यसपालि चाहिँ अमिलो हुन्छ होला। पछि अब कस्तो हुन्छ तपाईँहरूलाई पनि म टेस्ट भनिदिनेछु। अब त्यसलाई चाहिँ म पानी पनि हाल्दिनँ, त्यत्तिकै हो। अनि आजलाई अब सिन्की र गुन्द्रुक लगाइहाल्यो। अब नानी उठ्छ, नानीलाई खाजा दिएर अनि हामी पनि खाजा खाएर अनि आफ्नो आफ्नो ड्युटीतिर फेरि लाग्छौँ हामी चाहिँ आफ्नो आफ्नो कामतिर। ल आजलाई यति नै, बाई बाई, फेरि नेक्स्ट भिडियोमा भेटौँला।